तर पनि हामी मानिस जाति चाहिँ यस्तो मान्छे हो, जबरजस्ती मान्छे हो। आगोले खुट्टा डढ्छ भनेर जाँदा जाँदै अघिल्मा खुट्टा हाल्ने खालको मान्छे हो हामी, हो। डढाल्नमा काउछो हाल्यो भने चिलाउँछ भनेर जाँदा जाँदै यताबाट कौछो हाल्ने खालको जात हो हामी चाहिँ, हो। मान्छे भनेको त्यस्तो खालको जाति हो, भनी नलाग्ने गरी नलाग्ने। त्यसैले गर्दाखेरि कडाभन्दा कडा नियमहरू मान्छेले मान्छेको लागि राखे, जुन नियमहरू अहिलेसम्म गल्फ कन्ट्रीहरूमा मृत्युदण्डको नियमहरू छन्, हो। अनि यहाँनिर इजरायलीहरूले पाएको दुःख बारेमा हामी एक दुईवटा हेरौँ। प्रभुले हामीलाई सहायता दिनुहुन्छ, हामी विश्वास गरौँ। बताउनुको लागि पनि परमेश्वरले सहायता दिनु भएन भने र सुनेर बुझ्नको लागि पनि परमेश्वरले सहायता दिनु भएन भने यसको अर्थ केही पनि छैन। परमेश्वरले हामीलाई शर्मिन्दा पार्नुहुन्न। अब हामी आउँ व्यवस्था 28मा आउँ, बिस्तारै हामी अगाडि बढौँ, होइन। मानौ हामी एउटा परिवार छौँ अनि हामी आपसमा कुराहरू केही सोध्दैछौँ, केही भन्दैछौँ, त्यस्तो गरिकन हो कि गोलो आकारमा बसेको छौँ अरे, होइन। हो, त्यो सम्झनामा चाहिँ हामी बस्नुपर्छ। यहाँ प्रखर त्यस्तो मेसेन्जरहरू कोही छैन, होइन। हाम्रो भाइजीहरू जस्तो, प्रेरितहरू जस्तो हामी चाहिँ बाइबलमा भएका कुरा सोध्दै पनि छौँ अनि जान्दै पनि छौँ, हो, लिँदै पनि छौँ अनि दिँदै पनि छौँ। हामी एउटा परिवार जस्तो घरमा गफगाफ हुन्छ नि, त्यस्तो तरिकाले चाहिँ हामीले बसेका छौँ भन्ने कुरा सोच्नुपर्छ है। व्यवस्था 28मा हामी आउँछौँ। अब राम्रो गरेर हामी व्यवस्था 28को कुरालाई हामीले सुन्दै जाउँ। व्यवस्था 28, व्यवस्था। अब यहाँनिर आज्ञा पालन गर्नेको लागि आज हामीले जुन आशिष छ त्यो हामीले राखौँ, त्यो तपाईँहरूले भरे भोलि पढ्नुहोला, होइन। आज्ञा पालन नगर्नेकोहरूको निम्ति थोरै हामी हेरेर हामी सतर्क रहौँ। यो चाहिँ ती दिनहरूको इतिहास, घटना घटेको इतिहास हामीले जान्नु मात्रै जरुरी छैन, तर ती दिनहरूमा हाम्रो पुर्खाले कसरी जबरजस्ती गरे, परमेश्वरको चेतावनी सुन्दा सुन्दै उहाँको आज्ञालाई कसरी नागे अनि कसरी उनीहरूले अवर्णनीय दुःख पाए, र अब हामी परमेश्वरले राखिदिएको आज्ञालाई त्यो आज्ञाको क्राइटेरियाभित्र बसेर जीवन जिउनुपर्छ भन्ने सिक्नको लागि हामीले अब यो पाठहरू हामी हेरिरहेका छौँ है त, है। अब यहाँ हामी पढ्छौँ, एउटा कुरा पहिला हामी पढौँ 28:15मा, 28:15मा, अनि हामी प्रभुसँग सहायता मागौँला।
तर यस्तो हुनेछ, परमप्रभु आफ्नो परमेश्वरका सबै आज्ञाहरू र उहाँका विधिहरू, जुन आज म तिमीहरूलाई आज्ञा गर्दछु, ती होसियार साथ पालन
होसियार साथ पालन गर मैले भनेका कुराहरू। अनि
तिमीहरूले उहाँको वाणी ध्यानसित सुनेनौ भने यी सबै श्रापहरू तिमीहरूमाथि आइपर्नेछ र तिमीहरूमा रहिरहनेछ।
हो कि आज म जे भन्छु तिमीहरूले यो सबै आज्ञा पालन गर्नुपर्छ, तर मैले दिएको आज्ञाहरू पालन गरेनौ भने यो सबै श्राप तिमीहरूमा आइपर्छ। परमेश्वरको के गल्ती छ हो कि? सम्झिँदाखेरि इजरायलीले पाएको दुःखहरू सम्झिँदाखेरि हो के साह्रो दुःख, यस्तो चाहिँ नहुनु पर्ने थियो नि हौ, यति चाहिँ साह्रो त नहुनु पर्ने थियो नि हौ हामी भन्छौँ हो कि। तर उनीहरूको हटको कारणले गर्दाखेरि, उनीहरूको ढिठाई र उनीहरूको दुष्टचाल र अनि जिद्दीको कारणले गर्दाखेरि के भएको छ? परमेश्वरले भन्नुभएको कुरा सबै नै उनीहरूको जीवनमा आइपरेको छ। त परमेश्वरले भनेको भन्दा बढी परमेश्वरले उनीहरूलाई के ल्याइदिएको छैन? दुःख ल्याइदिएको छैन। परमेश्वरले पहिल्यै भनेको छ। परमेश्वरको चाहना के हो? मेरो आज्ञा पालन गरून् र यिनीहरूमा दुःख नआउन्, सुखी जीवन बिताउन्, परमेश्वरमा भरोसा गरून्, शान्ति आनन्द पाउन्, सुरक्षा रहून् भनेर नै परमेश्वरले मेरो आज्ञा पालन गर है भनेर भनेको। उहाँको आज्ञा पालन गर्दाखेरि के छ? उहाँको आज्ञा पालन गर्दाखेरि सुरक्षा छ, शान्ति छ, आशिष छ, जीवनदान छ त्यहाँनिर। उहाँले अनि त्यसैले गर्दाखेरि यी सबै असल कुरा दिनको लागि मेरो आज्ञा तिमीले पालन गर्नु है तिमीहरूले भनेको हो। तर उहाँले के भन्नुभएको छ फेरि? यदि मैले दिएको आज्ञाहरू पालन गर्दैनौ भने तिमीहरूले यस्तो एउटा यो सबै श्रापहरू तिमीहरूमा आइपर्छ भनेर परमेश्वरले भन्नुभएको छ। यत्रो परमेश्वरले भनेको हो, यहुदीहरूले मानेनन्। यहुदीहरूले परमेश्वरले दिनुभएको आज्ञालाई उनीहरूले त्यो आज्ञालाई शिरोधार गरेर त्यो उहाँले दिनुभएको ईश्वरीय बाटोमा नहिँडेर उनीहरूले आफ्नो मनको पोली इच्छा अभिलाषाहरूलाई पुरा गर्दाखेरि सबै दुःखहरू आइपरेको छ। हेर्नुहोस्, अब यहाँ यति साह्रो परमेश्वरको वचनले भनेको छ हो कि हामी उहाँ त्यो इजरायलीहरूले आज्ञा कसरी कसरी भङ्ग गरे, के के पाप गरे, के के अधर्म गरे भनेर भन्नु थाल्नु भने आज त्यही उनीहरूले आज्ञा भङ्ग गरेको मात्रै भन्नु टाइम लाग्ला। तर मोटामोटी उनीहरूले कस्तो जघन्य अधर्म गरे परमेश्वरले यति भन्दा भन्दै पनि भन्ने कुरा हामी दुई तिनवटा हेर्छौँ। त्यहाँदेखि नि परमेश्वरले दिने श्राप, म तिमीहरूलाई मेरो आज्ञा पालन गरेनौ भने चाहिँ यस्तो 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 श्राप दिन्छु है भनेर परमेश्वरले पहिल्यै प्रष्टसँगले भन्नुभएको छ हो कि। अनि हामी प्रभुसँग अब सहायता मागौँ। पहिला प्रेमी जीव जिउँदो परमेश्वर बाबु, तपाईँ सर्वव्यापी परमेश्वर, सर्वज्ञानी परमेश्वर, आदि अनादि कालका महान परमेश्वर, सारा ब्रह्माण्डले आफ्नो असीम सिप अपरिमित ज्ञान बुद्धिबाट क्रिएट गर्ने परमेश्वर प्रभु, तपाईँ सिद्ध ब्रह्मचारी, अलौकिक सन्यास खास बैरागी भएर आउनुहुने ईश्वर, तपाईँ मानिसको चोला लिएर मानिस जस्तो रूपमा भएर आउनुभयो। यद्यपि तपाईँ ईश्वर हुनुहुन्थ्यो प्रभु, तपाईँले ती दिनहरूमा मानिस जातिहरूलाई आशीर्वाद पाउन्, सुखी होउन्, गरी खाउन्, आपत्ति विपत्ति नआओस्, रोग नलागोस्, शत्रुका आक्रमण नहोस् भनेर असल असल आज्ञाहरू दिनुभएको थियो र यो आज्ञा पालन गर भन्नुभएको थियो। अनि यदि यो आज्ञा पालन गरेनौ भने तिमीहरूलाई यस्तो यस्तो दुःख आइपर्छ भनेर अगाडिबाट भन्नुभएको थियो। तर इस्राएलीहरूले ती सबै परमेश्वरले दिनुभएको आज्ञाहरूलाई एक एक गरेर उल्लङ्घन गरे, आफ्नो मनोपोली गरे, आफ्नो मनको इच्छा पुरा गरे, आफ्नो अभिलाषालाई पुरा गर्नको लागि उनीहरू कुनै कुराको कसर बाँकी राखेनन्। फलस्वरूप परमेश्वरले राखिदिनु भएको श्रापहरू सबै उनीहरूले भोग्नु पर्यो। जुन बेला उनीहरूले अपराध र अधर्म गरेर मिठास लिएका थिए, त्योभन्दा हजार गुणा तितो अनुभव गर्नु पर्यो। प्रभुजी, हामी अब थोरै यो वचनलाई हेरिरहेका छौँ। तपाईँको दिव्य वचनलाई आशीर्वाद दिनुहोस्। भन्नका लागि परमेश्वरले साथी दिनुहोस् भन्नेले पनि तपाईँको प्रेरणा पाइरहेको छ, तपाईँप्रति समर्पित भइरहेको हुन्छ अनि मण्डली पनि। प्रभु, हामी सबै मिलेर तपाईँको वचनबाट सुन्छौँ, तपाईँको वचनलाई मनन चिन्तन गर्छौँ। प्रभु, हाम्रो साथमा रहनुहोस्, अन्धकारको शक्तिलाई बसमा राख्नुहोस्। आशिष माग्दै मुक्तिदाता येशूको नाममा चढाउँछौँ। परमेश्वर बाबु सुनेर ग्रहण गरिदिनुहोस्, आमेन। अब हामीले इजरायलीहरूले परमेश्वरको नजरमा कस्तो कस्तो काम गरे भन्दाखेरि खालि तिनवटा विषय मात्रै हेरेर हामी अनि फेरि अनि कस्तो कस्तो श्राप चाहिँ राखेको थियो र त्यो श्रापहरू उनीहरूले कसरी उनीहरूको जीवनमा उपभोग गरे अथवा बिहोर्नु पर्यो त्यो हामी हेर्छौँ। पहिलो राजा 11 आउनुहोस्। पहिलो राजा 11, पहिलो राजा हामी आउँछौँ 11, 11को हामी पढ्छौँ, 11को 1 पढ्छौँ अनि 3, 4 पढ्छौँ। 11को 1 पढौँ। इजरायलीहरू प्रत्येक जनता र इजरायलका शासक राजाहरूले परमेश्वरको नजरमा कस्तो घृणित काम गरे हो कि परमेश्वरले दिनुभएको आज्ञालाई उनीहरूले एक एक गरेर के गरे, तोडे फ्याँके, पालन गरेनन्। अब इजरायलको एउटा शासककै हालत यस्तो भयो क्या, इजरायलीहरूलाई जुन कि एउटा नेतृत्व दिने नेतृत्वकर्ता राजा नैको हालत यस्तो भयो कि हेर्नुहोस्। अब पढिदिनुहोस् त।
तर राजा सुलेमानले फाराओकी छोरीको साथमा अरू धेरै विदेशी स्त्रीहरू अर्थात् मोआबी, अम्मोनी, एदोमी, सीदोनी र हित्ती स्त्रीहरूसँग प्रेम गरे।
चर्को स्वरले पढ्नु है नानी, म अलिक सुन्दिनँ। अब ठुलो मान्छे अलिक सुन्ने गरेर पढिदिनुहोस्, नानीले पढ्यो राम्रो कुरा हो।
तर राजा
राजा सुलेमानले
फारोकी छोरीको साथमा
फाराओकी छोरीको साथमा
अरू धेरै विदेशी स्त्रीहरू
अरू धेरै विदेशी स्त्रीहरू, अर्थात् यो चाहिँ इजरायलीको कुटुम्ब होइन, बुझ्नुभयो?
अर्थात् मोआबी,
यो को होइन? इजरायलीको कुटुम्ब होइन। मोआबी, यो पनि इजरायलीको, यहुदीको, हिब्रूको कुटुम्ब होइन।
अमोनी,
अनि एदोमी, यो पनि इजरायलीहरूको कुटुम्ब होइन, यो पनि इजरायलीको कुटुम्ब होइन।
एदोमी, सिडोनी र हित्ती।
सिडोनी, हित्ती, यो पनि परमेश्वरको सन्तानको इजरायलीहरूको के होइन, कुटुम्ब होइन, हो कि? मोआबी स्त्री, अमोनी स्त्री, एदोमी स्त्री, सिडोनी स्त्री, हित्ती स्त्री, जुन कि परमेश्वरले मनाइ गर्नुभएको थियो। अब्राहमलाई उसको छोराको पत्नी खोज्न जाँदाखेरि मेरो कुटुम्बकोमा जाऊ भनेर भन्नुभएको थियो, हो कि? आफ्नो यो इजरायलीहरूको कुटुम्ब होइन यिनीहरूसँग त बिहेबारी गर्नै हुँदैन थियो। ल बिहेबारी गर्यो, हो कि? परमेश्वरले आज्ञालाई तोडेर बिहेबारी गर्यो। किन गर्नु हुँदैन थियो? किनकि जुन एउटा हित्ती, एमोरी, परिजीहरूलाई विवाह गर्यो, उनीहरूको आफ्नो आफ्नो देवता थियो। अनि उनीहरूले बिहा गर्दाखेरि चाहिँ उसले मान्दै गरेको देवता मान्नु लगाउनुको लागि चाहिँ विवश बनाउँथ्यो त्यो स्त्रीहरूले, हो। तपाईँ मेरो पति हुनुहुन्छ भने मैले मानेको भगवान् मान्नुपर्छ है भनेर भनेपछि खुत्रुक्कसँगले के गर्नु पर्थ्यो? मान्नु पर्थ्यो, हो कि? अनि यहाँनिर तपाईँको मोआबीको भिन्दै देवता, अमोनीहरूको भिन्दै देवता, एदोमीहरूको भिन्दै देवता, सिडोनी र हितीहरूको भिन्न भिन्नै देवता चाहिँ यहाँ तल भनेको छ। हामी पढ्छौँ, अब हामी पढ्छौँ, कतिमा पढ्छौँ भने नि पाँचमा हामी पढ्छौँ।
किनकि सुलेमान सिडोनीहरूकी देवी
सुलेमान, किनकि सुलेमान सिडोनीहरूको देवी
अस्तरोत र अम्मोनीहरूको घृणित वस्तु
अस्तारोत, अम्मोनीहरूको घृणित वस्तु मिल्कोम,
मिल्कोमको पछि लागे।
मिल्कोमको पछि लागे, है। अस्तारोत देवीको पछाडि लागे, मिल्कोमको पछाडि लागे। अझै उनको पत्नीहरू अरू जातिको छन्। अनि छमा
अनि सुलेमानले परमप्रभुको दृष्टिमा खराबी गरे
परमेश्वरको दृष्टिमा जे कुरो परमेश्वरले भन्नुभएको थियो त्यसलाई उसले उल्लङ्घन गरेर खराब काम गरे। अनि
अनि उनी पुरा रीतिले परमप्रभुको पछि लागेनन्,
परमेश्वरको पछाडि लाग्नदेखि उनी तर्के लागेनन् अनि
जसरी उनका पिता दाउद लागेका थिए।
लागेका थिए। अनि
तब सुलेमानले यरूशलेमको पूर्वपट्टिको पहाडमा मोआबको घृणित वस्तु
पहाडमा मोआबको घृणित वस्तु कमोसका निम्ति,
कमोसका निम्ति र अम्मोनीहरूको घृणित वस्तु
अम्मोनीहरूको घृणित वस्तु मोलेकको निम्ति
मोलेकको निम्ति एउटा उच्च स्थान बनाइदिए।
एउटा उच्च स्थान बनाए। बुझ्नुभयो? आज यस्तो एउटा परमेश्वरको भक्त मान्छे, आज यत्रो यस्तो बुद्धि भएको मान्छे, धनवान मान्छे, जुन बेला परमेश्वरले स्वर्ण युग ल्याइदिएको थियो, हो, सुलेमानको समयमा त नि त्यो समयलाई त स्वर्गीय युग भन्दाखेरि पनि हुन्छ, हो कि? न त बाहिर शत्रुको आक्रमण थियो, न त भित्रको वर्गीय गृह युद्ध थियो, न त अनिकाल थियो, न त महामारी थियो। मान्छेलाई आक्रान्त बनाउने यही नै बाहिरको शत्रुको हमला भइरहन्छ, यो एउटा दुःखदायी कुरा हो। भित्र गृहयुद्ध चलिरहन्छ, हाम्रो नेपालमा जेनजी आन्दोलन जस्तो, हो कि? यो एउटा दुःखदायी कुरा हो। अनि अनिकाल खानु नपाउनु यो एउटा दुःखदायी कुरा हो। अनि महामारी चल्नु कोरोना जस्तो एउटा दुःखदायी कुरा हो। सुलेमानको समयमा यी सबै कुराहरू थिए, तर सुलेमानले परमेश्वरको आज्ञालाई तोडेर कति जातिसँग उसले बिहा गरे, बडो दुःखको कुरा छ, होइन? त अनि परमेश्वरको नजरमा सुलेमान के भयो त? बनाए मात्रै होइन, उनको पत्नीहरूले उनलाई विवश बनाए। अरे हजुर, तपाईँले मलाई माया गर्नुहुन्छ भने मैले भनेको कुरा तपाईँ मान्नुहुन्न? अनि सुलेमान स्त्री प्रेमी मान्छे हो, हुन्छ मैया तिमीले जे भन्छौ त्यही मान्छु भनेर भन्न थाल्यो क्या। त्यसो भएदेखि आज म मेरो देवताको पूजा गर्नु जाँदाखेरि तपाईँ पनि जानुपर्छ, अनि मैले मेरो देवतालाई दण्डवत गर्दाखेरि तपाईँले पनि गर्नुपर्छ। अब हेर्नुहोस्, विवश बनायो नि।
हुन्छ भन्ने बनायो कि। अब यहाँ हेर्नुहोस्, यस्तो मान्छेले यस्तो घनघोर अवर्णीय अधर्म र पापहरू गर्न थाल्यो। 8मा
अनि यसरी उनले आफ्ना सबै विदेशी पत्नीहरूका निम्ति गरिदिए, जसले आफ्ना देवताहरूलाई धूप बाल्थे
आफ्नो आफ्नो देवताहरूलाई धुप बाल्थे र बलि चढाउँथे, हो कि।
र बलि चढाउँथे।
अनि सुलेमान पनि उनीहरू सँगसँगै, हो कि। 9मा
अनि परमप्रभु सुलेमानसित क्रोधित हुनुभयो,
सुलेमानसित परमप्रभु क्रोधित हुनुभयो।
किनभने उनको हृदय परमप्रभु इस्राएलको परमेश्वरबाट बहकिएर गएको थियो।
बहकेर गएर त्यो उसको श्रीमतीले जुन जुन देवता मान्थ्यो त्यही त्यही देवता पूजा थान बनाएर उनीहरू सँगसँगै धुपपाती बाल्थे र पूजा गर्थे, हो कि। अनि परमेश्वरको उपस्थिति, परमेश्वरको प्रेमदेखि उसको प्रेमहरू चाहिँ परमेश्वरप्रतिको प्रेम चाहिँ विदेशी स्त्रीहरूको देवता भगवान्तिर गइसकेको थियो। त्यसले गर्दाखेरि परमेश्वर क्रोधी हुनु पर्यो है। अब यो एउटा विषय, यो जघन्य एउटा सोच्नै नसकिने विषय, अपराध हो, अधर्म हो कि, जसले एक बेला सारा इजरायलीहरूलाई सन्देश दिएको थियो, भवन बनाएर डेडिकेसनको दिनमा उसले सबै इजरायलीहरूले सन्देश दिएको थियो। आज त्यो सन्देश कहाँ गयो? आज इजरायलका नेतृत्वकर्ता राजाले नै यत्रो ठुलो जघन्य अधर्म गरेको छ, हो कि। अब रह्यो हामी दोस्रो राजाको 16मा हामी हेर्छौँ। दोस्रो राजाको 16मा हामी हेर्छौँ। यो कुरालाई याद गरिराख्नुहोस्। दोस्रो राजाको 16को हामी 3मा पढ्छौँ।
उनी इस्राएलका राजाहरूको चालमा हिँडे, यहाँसम्म कि जुन जातिहरूलाई परमप्रभुले इस्राएलीहरूको सामुबाट निकाल्नु भएको थियो ती
हामी 16को 1 पढ्दैछौँ, होइन? दोस्रो राजा 16को 1 पढ्दैछौँ।
रमल्याको छोरा पेकहको 17औं वर्षमा यहूदाको राजा योतामको छोरा आहाजले राज्य गर्न थाले।
अच्छा,
राज्य गर्न सुरु गर्दा आहाज 20 वर्षका थिए अनि यरूशलेममा उनले 16 वर्ष राज्य गरे।
अनि यरूशलेममा उनले 16 वर्ष राज्य गरे,
तर उनले आफ्ना पिता दाउदले झैँ
तर उनले आफ्नो पिता दाउद झैँ
परमप्रभु आफ्ना परमेश्वरको दृष्टिमा
परमप्रभु आफ्नो परमेश्वरको दृष्टिमा
जे ठिक थियो त्यो गरेनन्।
जे ठिक थियो त्यो गर्दै गरेनन्। तर के गरे यो हामीले सोच्न पनि सक्दैनौँ, हो कि? हामीले सम्झिन पनि हामी सक्दैनौँ। यस्तो अपराध गरे। 3मा
तर उनी इस्राएलका राजाहरूको चालमा हिँडे,
इजरायलीको राजाहरूको चालमा हिँडे,
यहाँसम्म कि
यहाँसम्म कि
जुन जातिहरूलाई परमप्रभुले
जुन जातिलाई परमप्रभुले
इस्राएलीहरूको सामुबाट निकाल्नु भएको थियो
इस्राएलीहरूको सामुबाट निकाल्नु भएको थियो
ती जातिहरूका घिनलाग्दा कामहरू अनुसार
ती जातिहरूका घिनलाग्दा कामहरूका अनुसार,
उनले आफ्ना छोरालाई आगोमा होम गरे।
हेर्नुहोस् त, यो गर्न सकिन्छ? अधर्मको पनि पराकाष्ठ भन्छ नि। हिती, एमोरी, परिजी, गिर्गासी, यबुसीहरूलाई चाहिँ परमेश्वरले सात जातिहरूलाई के गर्नुभएको थियो? निकाल्नु भएको थियो। किन निकाले यिनीहरूलाई? यिनीहरूले परमेश्वरलाई मान्दैन थिए। यी सबै सात जातिहरूले परमेश्वरलाई मान्दैन थिए। त्यसो गर्दाखेरि यिनीहरू भगवान देवताहरूको पूजापाठ गर्ने र भगवान देवताहरूको पछि र आस्था राख्ने भएको कारणले गर्दाखेरि परमेश्वरले यिनीहरूलाई दुईटा तरिकाबाट निकालेको। एउटा त्यो तरिकाले एउटा निकाले, अर्को चाहिँ जहाँ यिनीहरू बसेको थियो त्यो चाहिँ अब्राहमको बेलामा नै परमेश्वरले बाउन्ड्री कसेर त्यो कनान देश दिएको हो। पहिल्यै परमेश्वरले के गर्नुभएको? अब्राहमलाई दिएको। अनि अब्राहमले ती पहिला नै यो मेरो देश हजुरले दिएको भनेर त्यहाँ के गरेको थियो? झन्डा गाडेको थियो। झन्डा चाहिँ कस्तो? ढुङ्गा थुपारेर बलिदान गरेको थियो अब्राहमले। हजुरले यो परमेश्वरले दिएको यो मेरो देश भनेर त्यहाँनिर ढुङ्गा थुपारेर के गरेको थियो? बलिदान गरेको। त्यो चाहिँ अहिले पनि संसारमा के गर्छ? थार भन्छ नि। अहिले त हाम्रो भाइ बहिनीहरूले त बुझ्नुहुन्न थार भनेको। अब उहाँ बाबाले राम्रो कान सुन्नुहुन्न। थार भनेको नि ढुङ्गामाथि ढुङ्गा, ढुङ्गामाथि ढुङ्गा चढाएपछि नि त्यो चाहिँ थार हो, त्यसलाई चाहिँ मान्छेले चलाउनु हुँदैन थियो। अब यो त थार रहेछ है भनेर दाजुले सुन्नुभएको छ कि छैन कोनी? थार त्यो कति बेलादेखि सुरु भयो? अब्राहमले ढुङ्गामाथि ढुङ्गा राखेर वेदी बनाएर के गरेका थिए? बलिदान गरेका थिए। र त्यो देशलाई अरू अब कसैले पनि अकुपाई गर्न पाउँदैन। गर्यो भने पनि त्यो चाहिँ त्यो देशको शरणार्थी हो, हुकुमी होइन, भूस्वामी त उसको हुँदैन, हो कि? अब यसरी दुईटा कारणले हित्ती, एमोरी, परिजी, गिर्गासीहरूलाई यिनीहरूले देवता भगवान मान्थे, परमेश्वरको आदर इज्जत गर्दैन थिए। अनि परमेश्वरले उनीहरूलाई आफूले दिएको इजरायलले दिएको भूमिबाट निकाल्दाखेरि अनि यिनीहरूसँग के थिए? भगवान देवताहरू थिए। त गइसकेको मान्छेहरूको यो इजरायली राजाहरूले के गरे? तिनीहरूको देवतालाई माने पुजे, माने पुजे बाबा, धुप जलाए, केही छैन, बाख्रा काट हो कि ल नर्मलै कुरा भयो अरे एकछिनको लागि। हुन त त्यो भन्न पनि हुँदैन, त्यो नर्मल चिज अरे हो, बाख्रा काटेर पूजा गर्नुसम्म त नर्मलै अरे भन्, त्योतिर पनि जानु त हुँदैन हो कि। तर तिनीहरूको तुलना आफ्नो नानी बलिदान दिनु जस्तो दुष्टता चाहिँ के हुनसक्छ हेर्नुहोस्। हामी त्यो कल्पना गर्न सक्छौँ? कल्पनासम्म पनि हामी गर्न सक्दैनौँ। भगवानको नाममा, देवहरूको नाममा उनीहरूले आफ्नो नानीहरूलाई आगोमा के गरे? बलि चढाए। यो जस्तो परमेश्वरको नजरमा घृणित कुरा, यो जस्तो जघन्य अधर्म अरू के नै छ र? परमेश्वरले व्यवस्थाको किताब 28 उसो भनिसकेको छ कि तिमीहरूले यो आज्ञा पालन गर्नु, तिमीहरू आशिषित हुन्छौ, तर तिमीहरूले यो आज्ञालाई भङ्ग गर्यौ भने तिमीहरूमा यो सबै श्राप आइलाग्छ। परमेश्वरले यति भन्दा भन्दै उनीहरूले के गरे? परमेश्वरको आज्ञालाई उनीहरूले तोडे बिर्से है। अब यो त भयो। अब इजिकेलमा आउनुहोस्, इजिकेलको किताबमा आउनुहोस् है। इजिकेलको किताब हामी आउँछौँ 8मा है। इजिकेल 8मा, इजिकेल 8:4 हामी पढौँ त, 4-5मा।
अनि हेर, मैले मैदानमा देखेको दर्शन अनुसार त्यहाँ इस्राएलका परमेश्वरको महिमा थियो।
अनि हेर, अनि
तब उहाँले भन्नुभयो, हे मानिसको छोरा,
हे मानिसको छोरा, इजिकेललाई भन्दैछ परमेश्वरले, हे मानिसको छोरा,
अब उत्तर दिशातिर
उत्तर दिशातिर
आफ्ना आँखाहरू उठाऊ।
आफ्नो आँखा उठाएर, आफ्नो आँखा उठाऊ हेर भनेको त्यो चाहिँ।
तब मैले उत्तर दिशातिर
तब परमेश्वरले भनेअनुसार उत्तर दिशातिर
आफ्ना आँखाहरू उठाएँ, अनि हेर, उत्तरतिर वेदीको मूल ढोकामा पस्ने ठाउँमै
मैले हेरेँ, अनि हेर उत्तरतिर वेदीको मूल ढोकामा बस्ने ठाउँमै
त्यो डाहा
त्यो डाहा
पैदा गर्ने मूर्ति थियो।
पैदा गर्ने मूर्ति थियो। हेर्नुहोस् त आज इजरायलीहरूको हालत। अब यो पढ्दै लैजाउँ अघि, यति चाहिँ हामीले पढौँ। अब त्यहाँ के के देख्दै जान्छ भने 7मा, 8मा, 9, 10मा, 11मा हामी पढ्दै जाउँ त, छिट्टो छिट्टो पढ्दै जाउँ त, अनि सुन्नेले सुन्दै जाउँ है ल, त्यसलाई हामीले रिपिट नगरौँ। लु त 7देखि पढ्दै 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 लैजाउँ, त्यही हो है व्याख्या विश्लेषण गरेको हो कि, सुन्नेले सुन्दै जाउँ।
अनि उहाँले मलाई चोखो ढोकामा ल्याउनुभयो। अनि जब मैले हेरेँ तब हेर, भित्तामा एउटा दुलो रहेछ।
हेर, भित्तामा एउटा दुलो रहेछ।
तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरा, अब यस भित्तामा खन।
तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरा, अब यस भित्तामा खन।
अनि जब मैले भित्ता खने
जब मैले भित्ता खने तब हेर
तब हेर, एउटा ढोका रहेछ।
एउटा ढोका रहेछ।
अनि उहाँले मलाई भन्नुभयो, भित्र जाऊ र ती दुष्ट घृणित कामहरू हेर
उहाँले मलाई भन्नुभयो, भित्र जाऊ र ती दुष्ट घृणित कामहरू हेर
जो तिनीहरूले त्यहाँ गरिरहेका छन्।
जो तिनीहरूले त्यहाँ घृणित काम गरिरहेका छन्। पढ्दै जारौँ।
तब म भित्र गएँ र मैले देखेँ, अनि हेर, वरिपरि भित्तामा चारैतिर
तब म भित्र गएँ, मैले देखेँ, अनि हेर वरिपरि भित्तामा चारैतिर
हर प्रकारको घस्रने जन्तु,
हर प्रकारको घस्रने जन्तुहरू, घिनलाग्दा पशुहरू,
घिनलाग्दा पशु र इस्राएलका घरानाका सबै मूर्तिहरूको नक्साहरू
इस्राएलको घरानाका सबै मूर्तिहरूको नक्साहरू खिचिएको त्यो भित्र रहेछ।
खिचिएका रहेछन्।
11मा
अनि त्यहाँ इस्राएलका घरानाका बुढा प्रधानहरूमध्ये
इस्राएलका घरानाका बुढा प्रधानहरूमध्ये
70जना
70 जना
ती मूर्तिहरूको सामु उभिरहेका रहेछन्
त्यो मूर्तिहरूको सामु उभिरहेको रहेछ। अनि
र तिनीहरूको बीचमा
तिनीहरूको बिचमा
सापानको छोरा याजन्या
सापनका छोरा अजन्या उभिएको रहेछन्।
उभिएका रहेछन्।
अनि
अनि तिनीहरू हरेकले
तिनीहरूको हरेकले आफ्नो हातमा
आआफ्ना धुपौरा लिएका थिए।
आफ्नो धुपहरू लिएका थिए।
अनि धूपको बाक्लो बादल उँभोतिर गइरहेको थियो।
धुपको बाक्लो बादल उँभोतिर गइरहेको थियो। अनि अब बचाउनुको समय बचाउनुको लागि 13 पढौँ।
अनि उहाँले मलाई भन्नुभयो, तिमी अझै पनि फर्क
परमेश्वरले मलाई भन्नुभयो, अझै पनि तिमी फर्क हेरिसकेको छैनौ भनेर परमेश्वरले भन्दै हुनुहुन्छ इजिकियालाई। अनि
र तिमीले झन् ठुला ठुला घृणित वस्तुहरू देख्नेछौ
अब इजिकिया, तिमीले त जे देख्यौ तिमी अवाक हुँदैछौ, तर त्यो तिमीले देखेको भन्दा पनि अरू घृणित कुराहरू तिमीले देख्नेछौ। अनि
जो तिनीहरूले गरिरहेका छन्।
जो तिनीहरूले इजरायलीहरूले गरिरहेका छन्। 14मा
अनि उहाँले मलाई परमप्रभुको भवनको त्यस मूल ढोकाको
उहाँले मलाई परमप्रभुको भवनको मूल ढोकाहरूको
प्रवेशद्वारमा ल्याउनुभयो जो उत्तरतिर थियो।
प्रवेशद्वारमा ल्याउनु भयो जो उत्तरतिर थियो।
अनि हेर, त्यहाँ तमुजका निम्ति रोइरहने स्त्रीहरू बसिरहेका थिए।
अनि हेर, आमामामा, परमेश्वरले गर्नुभएको गुण, उहाँले गर्नुभएको उपकार, उहाँले गर्नुभएको प्रेमले दिल तोडिएर रुनु त होइन, तम्बुज देवताको लागि पो रुँदै रहेछ यिनीहरू त, हो कि? सम्पूर्ण रूपमा उनीहरूको माया प्रेम कहाँ गइसकेको छ? तम्बुज देवतामा गइसकेको छ कि आफ्नो सृष्टिकर्तातिर थोप्पो पनि छैन। अब त्यो रुनु भनेको चाहिँ तम्बुज देवताप्रतिको अति नै माया, अति नै ममता, अति नै लगाव, अति नै श्रद्धा भक्ति भएको कारणले गर्दाखेरि त्यो देवताको नाममा ऊ के गरेको, रुएको हो क्या। त्यो देवताहरूले म तपाईँलाई पुज्छु भन्दाखेरि नआइज, नपुज, पर पर जा भनेर रोएको होइन। होइन हजुर, म तपाईँकै अगाडि आउँछु भनेको होइन। अत्यन्तै त्यो तम्बुज देवताप्रति मोहित भएर अनि त्यो स्त्री रोएको। कति घृणित कुरा। परमेश्वरको निम्ति उहाँले गर्नुभएको अपकार, उहाँले गर्नुभएको गुण, उहाँले गर्नुभएको दयाको कारणले गर्दाखेरि रुनु त होइन, तम्बुज देवताको माया प्रेमले पो रुइरहेको रहेछ है। अनि त्यहाँदेखि 15,
तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरा, के तिमीले यो देखेका छौ?
उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, तिमीले यो देखेका छौ?
फेरि फर्क र तिमीले यीभन्दा ठुला घृणित वस्तुहरू देख्नेछौ।
योभन्दा पनि तिमीले बहुत घृणित अझै देख्नेछौ। 16मा
अनि उहाँले मलाई परमप्रभुको भवनको भित्री चोकमा ल्याउनुभयो।
भित्री चोकमा लानुभयो।
अनि हेर, परमप्रभुका मन्दिरका ढोकामा
अनि हेर, परमप्रभुको मन्दिरको ढोकामा
दलान र वेदीको बीचमा
दलान र वेदीको बिचमा
आफ्ना पिठ्यूहरू परमप्रभुको मन्दिरतिर
आफ्नो पिठ्यौँहरू परमप्रभुको मन्दिरतिर
र आफ्ना अनुहारहरू पूर्वतिर फर्काइएका
आफ्नो अनुहार पूर्वतिर फर्काएका
लगभग 25 जना मानिसहरू
लगभग 25 जना मानिस रहेछन्।
रहेछन्। अनि तिनीहरूले पूर्वतिर सूर्यलाई दण्डवत गरिरहेका थिए।
हेर्नुहोस् त, परमेश्वरको मन्दिर आजापूजा गर्ने ठाउँ, सम्मान गर्ने ठाउँलाई चाहिँ उनीहरूले के फर्काइदिएको छ? पीठ फर्काइदिएको छ। अनि भगवान देवतापट्टि चाहिँ के उनीहरूले आफ्नो मुहार फर्काएका छन्। कहाँसम्मको घृणित हेर्नुहोस्। परमेश्वरको मन्दिर अनि परमेश्वरलाई त उनीहरूले के पीठ फर्काइदिए भनेको पछाडिपट्टि राखे, सम्मान गरेन, त्यो अपमान हो पछाडिपट्टि चाहिँ। यस्तो घृणित काम गरे। अब यो सबै हामीले भन्नुपर्छ, किनभने यिनीहरूले यस्तो अवर्णीय दुःख पाएको छ। अनि यो सबै कुरा यिनीहरूले गरेको पाप अधर्मको कुरा व्याख्या विश्लेषण भएन भने र परमेश्वरले दिएको दण्डको कुरा व्याख्या विश्लेषण गर्दाखेरि ओहो यति साह्रो त दण्ड नदिनु पर्ने भन्ने जस्तो पो हुन्छ त। हेर्नुहोस्, परमेश्वरले दिने दण्डहरू यिनीहरूले पाएको देख्दाखेरि अनि परमेश्वरले के गर्नुभयो रे यिनीहरूलाई? घृणित काम गरे यिनीहरूले गरे, अघि घृणित काम गरे। 17मा घृणित काम गरे यिनीहरूले।
तब उहाँले मलाई भन्नुभयो,
उहाँले परमेश्वरले भन्नुभयो एजिकियालाई,
हे मानिसको छोरा, के तिमीले यो देखेका छौ?
हे मानिसको छोरा, के तिमीले सब थोक घृणित कुराहरू देख्यौ?
तिनीहरूले यहाँ गरिरहेका
तिनीहरूले यहाँ गरिरहेका
यी घृणित कामहरू गर्नु चाहिँ
यी घृणित कामहरू गर्नु चाहिँ
के यहूदाको घरानाको निम्ति
के यहुदाको घरानाको निम्ति
हल्का कुरा हो र?
हल्का कुरा हो र? यहुदा भनेको चाहिँ सुलेमानको अपराधले गर्दाखेरि राज्य चाहिँ दुईटा विभक्त भयो कि, यहुदाको कुल र बेन्जामिनको कुल दुई कुल एकापट्टि अनि 10 कुल चाहिँ एकापट्टि।
किन यो इजरायल देशमा चाहिँ यसरी एउटै राजा हुनुपर्नेमा दुईटा राजा भयो भन्दाखेरि चाहिँ सुलेमानको अपराधको कारणले गर्दाखेरि राज्य पनि दुई भाग भयो अनि परमेश्वर सुलेमानप्रति के पनि हुनुभयो, क्रोधित पनि हुनुभयो, हो कि? नभएदेखि इजरायलमा दुई विभक्त राजाहरू हुने थिएन। सुलेमानले चाहिँ गरेको अधर्म चाहिँ र अपराधको कारणले गर्दाखेरि उसको छोरा चाहिँ रहबाम मात्रै राजा भएर त्यो पोयामा जानुपर्ने, अनि रहबामको विरुद्धमा यारोबाम पनि आयो, हो कि? त यारोबामतिर त 10 कुल गयो, उनीहरूको राजधानी इजरायल भयो, सामरिया भयो, यता यहुदाको कुल चाहिँ को चाहिँ राजधानी चाहिँ दुई कुलको चाहिँ यरुसलेम भयो, हो कि? अनि त्यो पनि अधर्मको फलै हो। त्यो आफ्नो राज्यमा एउटा राजा हुनुपर्नेमा दुईटा राजा हुनुपर्ने अधर्मको प्रतिफलै हो, हो कि? अब हामी यता आउँछौँ। हामीले जति यिनीहरूले गरेको घृणित कुराहरू, पाप अधर्महरू हामीले पढ्यौँ, हो कि, सुन्यौँ। छोरासम्मलाई आफ्नो छोराछोरीलाई बलिदान गर्ने भनेको कहाँसम्मको अपराध होला, त्यही पनि कसको निम्ति? विदेशी देवताको निम्ति। अब यहाँदेखि पापको पराकाष्ठा केही पनि छैन। अब रह्यो परमेश्वरले तिमीहरूले मेरो आज्ञा पालन गरेन भने यो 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 चाहिँ दुःख तिमीहरूलाई हुन्छ है भनेर भन्नुभएको। अब हेरौँ त, कति भयानक कुरा छ है। अब मूल कुरा इजरायलीहरूले जुन देश पाएका थिए त्यो देशबाट लखेटिने, त्यो देशबाट उखालिने भविष्यवाणीहरू यहाँ भएको छ। जबसम्म त्यो देशमा पूर्ण रूपमा समाप्त हुँदैनन्, दुईटा कुरा छ, हो कि? अब एउटा कुरा हामी हेरौँ, 21मा हेरौँ त, उनीहरूले बसेको देशमै अवस्था के हुँदो रहेछ।
जुन देशमा त्यसलाई अधिकार गर्न तिमी जान्छौ, त्यहाँबाट तिमीलाई नमेटाउन्जेल परमप्रभुले तिमीमाथि महामारी पठाइरहनुहुनेछ।
तिमी आफ्नो देशमा बस्दाखेरि जबसम्म त्यहाँनिर बस्छौ तबसम्म तिमीलाई त्यहाँनिर महामारीहरू आउँछन्। अब त्यति हुँदै पनि आफ्नै देशमा बस्न पाउँदा त धेरै राम्रो कुरा थियो, तर आफ्नो देशबाट पनि लखेटिने समय परमेश्वरले भन्नुभएको छ, तिमीहरूको मैले दिएको देशबाट तिमीहरूले यो आज्ञा पालन गरेन भने तिमीहरूलाई म उखालिदिन्छु भनेर, हो है। आउनुहोस् 63मा।
अनि यस्तो हुनेछ, तिमीहरूको विषयमा परमप्रभुले तिमीहरूको भलाइ गर्न र
अनि यस्तो हुनेछ, तिमीहरूको भलाइ गर्न र
तिमीहरूलाई सङ्ख्यामा बढाउन जसरी आनन्द लाग्दथ्यो,
तिमीहरूलाई सङ्ख्यामा बढाउनमा जसरी आनन्द लाग्थ्यो
त्यसरी नै तिमीहरूको विषयमा तिमीहरूलाई नष्ट गर्न
यसरी नै तिमीहरूको विषयमा तिमीहरूलाई नष्ट गर्न र
र तिमीहरूको सत्यनाश गर्नमा
तिमीहरूको सर्वनाश गर्नमा, सत्यनाश गर्नमा
परमप्रभुलाई आनन्द लाग्नेछ।
परमेश्वरलाई आनन्द लाग्नेछ, हो कि? अनि
अनि जुन देशमा त्यसलाई अधिकार गर्न
जुन देश त्यसलाई अधिकार गर्न
तिमी जाँदैछौ, त्यहाँबाट तिमीहरू उखालिनेछौ।
तिमीहरू जाँदैछौ त्यहाँबाट तिमीहरू उखालिनेछौ। परमेश्वरले पहिल्यै भनेको छ, हो कि? तपाईँले सुन्नुहुन्छ होला, यरूशलेमलाई चाहिँ, इजरायललाई चाहिँ विदेशी शत्रुहरूले 27 पल्ट हलो जोत्यो अरे, बुझ्नुभयो? 27 पल्ट चाहिँ उनीहरूले पूर्ण रूपमा जितेर त्यहाँनिर के के बाली नाली लाग्छ नि, हो कि, हलो जोत्यो अरे। हेर्नुहोस्, त 27 पल्ट त कुन कुन राज्यले जित्यो, कसरी जित्यो, मलाई त त्यो 27 पल्ट त आउँदैन, तर एक दुईपल्ट चाहिँ इजरायल को कसको हातमा गयो भन्ने चाहिँ मैले के गरेको छु, मैले थाहा पाएको छु, हो कि? अब 27 पल्ट कुन कुन देशले लियो, हो कि? किन त्यस्तो भयो? आफ्नो भूमि किन अर्काले चढाइ गरेर लियो? आफ्नो हालत किन त्यस्तो भयो? सबै अघि भन्नै नसकिने, सोच्नै नसकिने के गरेको छ परमेश्वरले? परमेश्वरको आज्ञालाई उनीहरूले तोडेको छ नि, हो कि? अनि तिमीहरूको जुन तिमीहरूलाई यो श्राप पनि आइलाग्छ, तिमीहरूले जुन एउटा घटना घटिरहेको देख्नेछौ अनि त्यो घटना घटेको देख्दाखेरि तिमीहरू पागल हुनेछौ पनि भनेको छ। कस्तो त्यहाँ घटना घट्थ्यो होला, कस्तो घटना घटेको देख्नु पर्यो होला कि त्यो घटना घटेको देख्दाखेरि त्यो देख्नेहरू त पागल भएर के, डिप्रेसन भएर। यहाँले प्रभुको वचनले भनेको छ नि, कहाँ भनेको छ भने नि, तिमीहरू त पागल हुनेछौ।
कसैले भेट्नुभयो भने मलाई सहायता गर्नुहोस्। तिमीहरूले त्यो दृश्य देख्दाखेरि के हुनेछौ? पागल हुनेछौ। 34मा हेर्नुहोस्।
अनि तिमीले आफ्ना आँखाले जे देख्नेछौ,
तिमीहरूले जुन घटना घटिरहेको तिम्रो आँखाले जे देख्नेछौ
त्यस दृश्यको कारणले
त्यस दृश्यको कारणले
तिमी पागल हुनेछौ।
तिमी त पागल हुनेछौ। हो कि? मैले यो प्रभुको वचन पढेको थिएँ अनि एउटा घटना हाम्रो प्रभुको नै छोराले प्रत्यक्ष उद्दर्शियो। हामी इलामको मिसवामा भिजिटिङ गएको थियौँ। फर्केर आउँदाखेरि चाहिँ भर्खर गाडी चल्दै थियो, एउटा गाडी रहेछ हामी फर्किने बेलामा। अनि हामी पनि त्यो गाडीमा जानको लागि कुद्दै थियौँ, तर एउटै मात्रै गाडी भएको कारणले गर्दाखेरि माकुराले बच्चा बोके जस्तो चुले मानामा मकै भरे जस्तो चुले बोकेर आउँदै गरेको देख्यौँ कि ल हुँदैन, अब यहाँ बस्ने पनि ठाउँ छैन, केही पनि छैन, बरु हिँडेर जाउँ भनेर हामी हिँड्दै थियौँ। हाम्रो साथी अलिक अघि पछि थियो हो कि, अगाडि चाहिँ ललित चौधरी भन्ने भाइ थियो। अन्त ऊ त ओह्रालोको तल फेदमा हिँड्दै रहेछ, गाडी निकै माथि पुगेको रहेछ। काट्ने काट्ने बेलामा ब्रेक फेल भएछ कि गाडी त त्यस्तो एउटा भरेको मकै जस्तो मान्छे बोकेको गाडी त सुतु तु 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 आएर हेर्दा हेर्दै तल छागामा खसिँदै गएछ। अनि कतिपय मान्छे ठहरै मऱ्यो। अनि त्यहाँको एउटा घटना त्यो भाइले मलाई भन्दाखेरि मलाई साँच्चै नै मान्छेहरू मूर्छित हुँदो रहेछ दृश्य देख्दाखेरि भनेर मैले त्यति बेला अनुसन्धान गरेको नि। एउटा नानी रहेछ कि त्यस्तै 10-12 वर्षको नानी अरे होइन, बाबु छोरी रहेछ। अनि गाडी त सल्लङ long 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 आएर तल ब्ल्याङ्गै पछार्दा त त्यो नानी चाहिँ मुनिबाट परेछ कि, अनि माथिबाट गाडी पर्दा त नानी त प्याट्टै फुटेछ थिलिपित्तिली। हेर्नुहोस्, आँटाको पिठोलाई रोटी पोल्ने बेलामा कसरी किच्याइन्छ त्यस्तै भइगएछ। अनि जो मान्छेहरू चोटपटक परेको थिएन जुरुक्कै उठे, धुलो टोकटके आए। अनि त्यसको बाबुजी केही भएन रहेछ, जुरुक्कै उठेर धुलो टोकटके आएर कता के भनेर यसो हेर्दाखेरि त नानी त अचार भइराखेको। त्यो मेरो साथीले भनेको ललित चौधरीले यसो नानीले हेरेर त्यो मान्छे हो कि, नानीले हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दा बङ्गै त्यो मान्छे लड्यो अरे। हेर्नुहोस्। त्यसकारण साँच्चै नै परमेश्वरले भन्नुभएको छ यो दृश्य हेर्दाखेरि तिमीहरू पागल हुन्छौ भनेर हो कि। त्यो मान्छेले आफू सोच्नै सकेन म कहाँ छु, यो के भएको हो, हो कि होइन, के उसको दिमागले नै काम गरेन हो कि। अनि सारा उसको के भयो, शक्ति नै सबैले खत्तम भइगयो। हेर्दा हेर्दै बङ्गै ढल्यो अरे हो कि। अब कति बेला त्यो मान्छे उठ्यो, के भयो, हामी त यात्राको मान्छे हो कि, हामी चाहिँ अब आइपुग्नुपर्छ, फेरि भालुखोपट्टि गाडी नै पाउँदैन, हामी चाहिँ सरासर आइहाल्यौँ हो कि। यस्तो एउटा तिमीहरूको आँखाले देखेको दृश्य हेर्दाखेरि तिमीहरू के हुन्छौ, पागल हुन्छौ भनेर। कस्तो खालको दुर्घटना होला, कस्तो खालको घटना होला। अनि फेरि अर्को एउटा हृदय विदारक छ, तिमीहरूका छोराछोरी लगिनेछन् र जता तिमीहरूका छोराछोरी लगेको छ अनि तिमीहरूले त्यतापट्टि हेर्नेछौ, तर के गर्ने छैनौ, नानीले खोसाएर ल्याउन सक्ने छैनौ। यो एउटा छ हो कि। अब यहाँ हेरौँ, हेर्नुहोस् है त, तिमीहरूको नानीहरू लगिनेछ र तिमीहरू हेर्नेछौ, तर तिमीहरूले के गर्ने छैनौ, तिमीहरूले पाउने छैनौ। यो एउटा कुरा 41 पनि हेर्दै गरौँ, 41 पनि पढ्दै गर्नुहोस् त, अर्को पनि छ, 41 नै पढ्दै गरौँ, यो पनि हृदय विदारक कुरा हो। अर्को पनि मैले पढेँ, 41 पढौँ अनि 32 पनि पढौँ त।
तिमीले छोराहरू र छोरीहरू जन्माउनेछौ, तर ती तिम्रा हुने छैनन्,
छोराछोरीहरू त जन्माउँछौ, तर तिमीले मेरो नानी मेरो बाबु भनेर सधैँभरि काखमा राख्नु पाउने छैनौ।
किनकि ती कैदमा जानेछन्।
त्यो सबै शत्रुले लानेछन्। हो कि? यो कति हृदय विदारक कुरा हो। हाम्रो नानीहरू, हामी बच्चाको बाबु आमालाई थाहा छ, हाम्रो नानीहरू बेलुका 5 बजी छुट्टी हुन्छ कि यहाँ 4 बजी छुट्टी हुन्छ? 4 बजी, 4 बजेर 10 मिनटसम्म नानीहरू आउनु थाल्यो भने नै आएन भने बाबुआमा के हुन थाल्छ, चिल्ली र बिल्ली हुन थाल्छ। लौ मेरो नानी त आएन, अनि साथीकोमा फोन गर्नु थालिन्छ होइन, मेरो नानी त्यहाँ आएन, मेरो नानी त्यहाँ आएन भनेर हामी विचलित हुनु। 10 मिनट मात्रै ढिलो गऱ्यो भने, 15 मिनट मात्रै ढिलो गऱ्यो भने। तर यहाँनिर हेर्नुहोस्, जहाँ नानी जसले लगेको छ त्यो नानी फर्किँदै फर्किँदैन। भनेपछि योभन्दा तितो, योभन्दा नमिठो अरू के नै छ र हेर्नुहोस्। अघि हामीले पढ्यौँ नि अधर्महरू के गरेको छ उनीहरूले, त्यो अधर्म सबै पढेन भने यो दुःखदायी परमेश्वरले दिएको दण्ड हेर्दाखेरि परमेश्वरले त पापभन्दा नै बढी पो दण्ड दियो कि क्या हो भन्ने जस्तो पो लाग्छ है। हेर्नुहोस्, अर्को कुरो हो 32मा हेर्नुहोस्, 32मा
तिम्रा छोराहरू र तिम्रा छोरीहरू अर्को जातिलाई दिइनेछ र तिम्रो आँखाले हेर्नेछन्, दिनभरि तिनीहरूको चाहना गरेर ती टटाउँछन्, तर तिमी केही गर्न सक्दैनौ।
हेर्नुहोस् त, नानीहरूलाई ल्याउन सकिँदैन। यसरी यस्तो अवस्था थियो अरे। एकजना प्रभुको दासले भनेको हो कि यता आमा सुत्यो, यता बाबु सुत्यो, अनि एकदम चङ्खो भएर सुत्नुपर्ने, राति नानी टिपेर लगिहाल्छ अरे क्या। अनि यता आमा यता बाबु नानीहरूले बिचमा राखेर सुताएको हो कि राति नै एउटा हुला आएर च्याप चुपै नानी समातेर हो, राति नै च्याकी च्या बनाउँदै बाबा कि बाबा, आमा कि आमा, डेडी कि डेडी भन्दै हो कि राति कहाँ लान्छ लान्छ। अब उनीहरूलाई खोसाउनु यता कुटेर लथालिङ्गी आफ्नो खुट्टै भाँचेर हातै भाँचेर हो टाउकै फोरेर हिँड्नै नसक्ने बनाए आमा बाबुलाई हो। अनि नानी चाहिँ परसम्म कराउँदै गएको सुन्नुपर्ने आमा बाबु आमाले बाबा बाबा भन्दै राति हुँदो अब कहाँ लग्यो लग्यो, जहाँबाट राति लगेको थियो। अनि जहिले पनि त्यताबाट नानी फर्केर आउँछ कि भनेर आँखा टट्टाउन्जेल हेर्दाखेरि त्यो नानीहरूलाई आमा बाबुले के गरेन अरे, खोसाएर ल्याउन सकेन अरे। यो सबै हृदय विदारक घटना चाहिँ किन घट्यो भन्दाखेरि यति साह्रो परमेश्वरलाई पिठ फर्काएको छ नि त हो कि यता परमेश्वरलाई राखेर अनि सूर्य देवताको अगाडि चाहिँ उनीहरूले के गरेको छ, दण्डवत गरेको छ। आफ्नो प्यारो नानीलाई के गरेको छ, भगवानको नाममा बलिदान गरेको छ। सबै परमेश्वरको आज्ञाहरूलाई इजरायलीहरूले के गरे, तोडे अनि फोरे, वास्ता गरेनन्। यहाँनिर त हामी दिनै जस्तो नानीहरूलाई मासु खुवाउँछौँ, दिनै जस्तो हामी पनि खान्छौँ होइन। अहिले त अब यस्तो संसार भयो, विकसित संसार भयो हो कि, तर त्यति बेला त मान्छेले एक वर्षसम्म नानीहरूलाई मासु खुवाउनु सक्दैन थियो अरे। कहाँबाट ल्याएर खुवाउनु, एक छाक भात खुवाउनु नै गाह्रो छ, अनि नानीहरूलाई बचाउनु पनि त्यसरी गाह्रो अरे क्या। 10 जना नानीहरू जन्मेकोमा 8 जना नानीहरू चाहिँ मरेर जान्थ्यो अरे। कुनै सुरतले 2 जना नानीहरू मात्रै बाँच्थ्यो अरे। हेर्नुहोस्, 8 जना चाहिँ खानु नपाएर कुपोषण भएर रोग लागेर 8 जना नानी मरिहाल्थ्यो अरे, 2 जना मात्रै बाँच्थ्यो अरे। यस्तो अवस्थाको बेलामा नानीहरूले पापा चिची देऊ न चिची देऊ भन्छ, एक वर्ष भयो नखाएको होइन। मङ्स्यारीहरूलाई त 2-4 हप्ता मासु खानु पाएन भने त हर हर लाग्छ नि त हो कि। अब मङ्स्यारी त नानीहरू पापा चिची देऊ चिची देऊ, चिची न सिची, अब मान्छे मर्ने बेलामा हो कि भातै त दिनु गाह्रो भइरहेछ, कहाँबाट चिची ल्याउनु। तर पनि कसो कसो गरेर वर्ष दिन 1.5 वर्षमा यहुदी मिलेर अर्काको देशमा हो कि लुकी छिपी गोरु किनेर अनि कसैले नदेखी गोरु किनेर भित्रभित्र जङ्गलभित्रभित्र लगेर नानीहरूलाई खुवाउनुको लागि हो भित्र त्यहाँको दुष्टहरूले यसो लाँदैछ लाँदैछ यिनीहरूले, ए ऊ उनीहरू मोर्चा बनाउँथ्यो कि 40-50 जना ऊ लाँदैछ। त्यहाँदेखि अनि तल लगेर ठाकठुक गरेर मारेपछि अनि त्यहाँदेखि डन्ठा बोक्यो, ड्याङ कि ड्याम चुट चाट पाऱ्यो, तिनीहरूले लखेटो खेद्यो। अनि उनीहरूले पो घर घरमा मासु त छैन, कुटै खाएर घरमा बाबु आउँछ, नानीले पापा खोइ चिची भन्छ। अब बाबुको त पापाको त टाउको वहाँनिर फुट्ने गरी हिर्काएको छ, मासु खोसाएर लगिहाल्यो शत्रुहरूले, छैन। अब त्यो नानीहरूले के जान्दछ र, बाबुहरू त झन्डै प्राण बचाएर आए, के को चिची भनेर जान्दैन, चिची चिची भन्छ हो कि। हेर्नुहोस् आमा बाबुको मन कस्तो भयो होला। अब त्यसरी बल्ल बल्ल लखतारन गरेर कसो कसो हुर्काएको नानी राति नै फेरि टिपेर लगिदिन्छ शत्रुले। कस्तो अवर्णीय दुःख होला। प्रभुको छोराछोरी, हामीले चाहिँ दुःख, परमेश्वरले हामीलाई दुःख जबरजस्ती कोतेको होइन, जबरजस्ती हामीले त्यो दुःखलाई हामीले लिएको हो। अनि आज जुन मैले भनिरहेको छु परमेश्वरको वचन चाहिँ तपाईँ हामीले पालना गर्नुपर्छ।
यदि परमेश्वरले राखिदिएको वचन पालना गरेनौँ भने यस्तै समस्या र दुःखहरू हामीमा आइपर्छ। अब हामीले जुन स्वर्ग जाने हामीले ठुलो आशा बोकेका छौँ नि, यसमा ठुलो बाधा पर्छ हो कि। अब यहाँनिर भनेको छ हो कि म तिमीहरूलाई दिएको देशबाट म तिमीहरूलाई उखालिदिन्छु, तिमीहरूलाई उखालिदिन्छु भनेर 63को तल लेखेको छ, पढ्नुहोस् त। जुन देश तसलाई अधिकार गर्न तिमीहरू जाँदछौ भनेर तल पढिदिनुहोस् त, 63 गरी तल समय बचाउनको लागि।
अनि जुन देशमा त्यसलाई अधिकार गर्न तिमी जाँदैछौ, त्यहाँबाट तिमीहरू उखालिनेछौ।
त्यसलाई अधिकार गर्न जाँदैछौ हो कि, त्यहाँबाट तिमीहरू उखालिने छौ। अब हामी ओह्रालो झऱ्यौँ है, माथि पुग्यौँ। अब ओह्रालो झऱ्यौँ भनेको अब धेरै हामी जाँदैनौँ हो कि। अब कहाँबाट कहिलेबाट सुरु भयो भन्दाखेरि चाहिँ दाउदको छोरा सुलेमानले ज्यादै अधर्म गरेको कारणले गर्दाखेरि राज्य पनि विभक्त भयो, होइन, राज्य पनि अलग अलग भयो। यारोबाम र रहबाम। रहबाम चाहिँ खासमा हो दाउदको एउटा राज्य वंश, सुलेमानको खास वंशले राज्य गर्नुपर्ने। यारोबाम चाहिँ अलिक परको हो कि, तर राज्य चुनाएर लग्यो 10 कुल, यतापट्टि 2 कुल मात्रै रह्यो हो कि, यहुदा र बेन्जामिनको कुल मात्रै रह्यो। उतापट्टि जुन चाहिँ यारोबामको कुललाई चाहिँ पहिलापल्ट सुरु भयो, हेर्नु 722 बिसीमा। 722 बिसीमा चाहिँ यारोबामतिरको इजरायलीहरूलाई चाहिँ सिरियालीहरूले के गरे, बन्दी गरेर लगे। हेर्नुहोस् है, अब समस्या सुरु भयो। एउटा घरमा बसेको राजकुमार जस्तो राजकुमारी जस्तो नानीहरू त्यो घरबाट लखेटिएर चाहिँ अनि रुखको फेदमा बसिहिँदा, कसैको गाईगोठमा बसिहिँदा, कसैको कारखाना फ्याक्ट्री हुँदा बसिहिँदा कस्तो चाहिँ अनुभव होला त भन्नुहोस् त। आफ्नो घरमा अब राजकुमार जस्तो बसेको होइन, राजकुमारी जस्तो बसेको, शैलमा बसेको होइन, अचानक त्यहाँबाट लखेटिएर रुखको फेद हुँदै चौरीहरूमा पण्डल टाँगेर, तपाईँको प्लास्टिक टाँगेर बस्नु पर्दाखेरि हालत चाहिँ कस्तो भयो होला। परमेश्वरले भनेको छ तिमीहरूले मेरो आज्ञा पालन गरेनौ भने तिमीहरूलाई के हुनेछ, तिमीहरू आफ्नो देशबाट उखालिने छौ भनेकै छ त। आज्ञा पालन गर्नु पर्दैन उनीहरू। 722मा सिरियालीहरूले यारोबामतिरको राज्यलाई बन्दी गरेर लग्यो कि। अब तपाईँको 600 बिसीमा कसैले भन्छ, अब त्यही लेखकहरूको अलिकति मिति साल चाहिँ मिल्दैन के, 4 5 6 7 8 9 10 सम्म चाहिँ कसैले धेर हालेको हुन्छ, कसैले थोर हालेको हुन्छ, कसैले 600 बिसीमा भन्छ, कसैले 605मा भन्छ। अनि इराकबाट चाहिँ नबुकदनेसरले अनि हमला गर्नु पुगे। हेर्नुहोस्, 600मा बन्दी गरेर लगे, रहबामको सन्तानलाई पनि लगे। त्यहाँदेखि 597मा फेरि इजरायलीहरूलाई लगे। हेर्नुहोस् है, लान्छन् आउँछन्, फेरि लडाइँ गरेर जितेर फेरि बन्दी गरेर लगिहाल्छ, फेरि केही समय पछाडि छोड्छ, आउँछन्, फेरि पाप गर्छन्, फेरि बन्दी गरेर लगिहाल्छ हो कि। 722मा सिरियालीहरूले लगे, 600 बिसीमा इराकले लग्यो नबुकदनेसरले, त्यहाँदेखि फेरि 597मा पनि लग्यो। हेर्नुहोस् है, त्यहाँदेखि 587मा पनि लग्यो। बन्दी गरेर इराक इजरायललाई जितेर हो उनीहरूले यसरी अर्काको देशमा जानु पर्यो, उनीहरूको सुरक्षा भएन। त्यो देशमा जाँदाखेरि यस्तो भयो अरे, मलाई दानियल दाजुले वचन दिएको सुनेको, जब यिनीहरू अर्काको देशमा गए नि, त्यो देशको गरिबभन्दा गरिब मान्छेको घर चाहिँ कत्रो छ, गरिबभन्दा गरिब मान्छेको घर चाहिँ कत्रो छ, त्योभन्दा ठुलो बनाउन नपाइने। हेर्नुहोस् त, अनि 10 जनाको परिवार होला, यत्रो तितेपातीले घर छाएको जत्रो त्यो देशको मान्छेको घर छ भने त्योभन्दा ठुलो बनाउनु पाउँदैन, मर्नुपर्छ। हेर्नुहोस् है, हो कि। अब 349मा चाहिँ, 339मा चाहिँ फेरि इराकलाई के गर्यो, सिरियाले लडाइँ गरेर जितेर अनि त्यहाँदेखि इजरायलीहरूलाई चाहिँ अनि फर्किआउने मौका दियो। इराकले चाहिँ, इरानले चाहिँ जितेर इराकलाई जिते, अनि त्यहाँदेखि त्यहाँ बन्दी भएर गएको इजरायलीहरूलाई सबै फर्काएर ल्याउने, फर्काएर आउने चान्स पायो।
तर कसको अधीनतामा जानु पर्यो? इरानको अधीनतामा जानु पर्यो। हेर्नुहोस्, जब इरानले राज्य गर्यो, धेरै राम्रो त गरिदियो हो कि, सबै इजरायलीहरू आफ्नो देशमा आएर बसे, तर त्यो देश चाहिँ कसको भयो? इरानकै भयो, इरानकै अधीनतामा रहनु पर्यो हो कि। हेर्नुहोस् है, यो चाहिँ 539तिरको कुरा हो, 39तिरको कुरा हो। त्यस पछाडि यो इरानहरूलाई चाहिँ 332मा चाहिँ फेरि ग्रिसको राजा द अलेक्जेन्डर द ग्रेटले लडाइँ गरेर फेरि यो इजरायलहरूलाई आफ्नो हातमा लिए। हेर्नुहोस् है, आफ्नो हातमा लिए। अनि अलेक्जेन्डर द ग्रेट फेरि 323मा चाहिँ मरे। उनी मर्दाखेरि चाहिँ फेरि यो इजरायलीहरूले चाहिँ कता कताबाट घुमाउरो भएर मिश्रको अधीनतामा गयो इजरायलीहरू। हेर्नुहोस् है, 323मा जब अलेक्जेन्डर द ग्रेट मर्यो, अनि त्यस बेला चाहिँ कता कता उसको जनरलको कारणले गर्दा घुमेर मिश्रहरूको हातमा इजरायलको देश पर्यो। अर्काको देशमा गएको गएकै छ। हेर्नुहोस्, अवर्णीय दुःख पाएको पाएकै छ हो कि। बाख्राहरू चराउनु एउटा खर्कदेखि अर्को खर्कतिर लगिन्छ नि होइन, हुरुरुरुरुरुरु यो खर्कमा घाँस खाइसक्यो, अर्को खर्कमा हुरु, तर त्यो बाख्रा भेडाहरूको त उनीहरूको सुरक्षा गर्ने हुन्छ, तर त्यो इजरायलीहरूको त केही सुरक्षा गर्ने छैन। चुट्दै लग्यो, कुट्दै लग्यो, कति बाटोमा मर्छ फ्याँकिराख्यो, कति पुग्छ घरमा। त्यो ठाउँदेखि हिँडेको 10जना नाना नानी लिएर हिँडेको उहाँ 4जना मात्रै पुग्छ, अरू नानीहरू कहाँ रह्यो, कसले फ्याँक्यो, कहाँनिर अड्केर बसेको छ, केही वास्ता छैन। हेर्नुहोस्, दुःख भोगे। त्यहाँदेखि अब यो 323मा मिश्रको हातमा केही बेर इजरायली परेको थियो। 198मा चाहिँ फेरि सिरियाहरूले मिश्रलाई जितेर फेरि सिरियाको हातमा इजरायलीहरू आए। हेर्नुहोस् है, 198सम्म, अहिले बिसीको कुरा गर्दैछु, 198मा कहाँ आयो? फेरि सिरियाको हातमा आयो है। अब यो सिरियाको हातमा आएपछि चाहिँ यति साह्रो इजरायलीले दुःख भोग्नु पर्यो, यति साह्रो दुःख भोग्नु पर्यो। एन्टिओकस एपिफानेस भन्नेले राजाले त केसम्म गर्यो भने इजरायलीहरूको मन्दिरभित्र गएर सबै डङ डङ डुङ डुङ गरेर सुँगुरको बलि चढाएर पवित्र बिरुवा नष्ट गरेर सबै ठाउँ रगत छर्केर परमेश्वरको मन्दिरलाई के गर्यो? अशुद्ध गर्यो। यो चाहिँ 171को कुरा हो। हेर्नुहोस्, अब यो हेरेर यहुदी वंशको आस्मोनियन भन्ने मथाथियस भन्ने एकजना थियो कि, त्यो चाहिँ एकदम आफ्नो धर्म आफ्नो देशको लागि राँको छुट्यो क्या। अरे सिरियाले त उनीहरूको युनानी देवतालाई ढोग्नु लगाउँछ, इजरायलीहरू डरले कतिजना ढोग्छन्, उसलाई त यो कुरा सही भएन। ठाउँ ठाउँमा युनानी देवताको मन्दिर बनाएको छ अनि युनानी देवतालाई पुज्न लगाएको छ। परमेश्वरको मन्दिरभित्र तोडफोड गरेर सुँगुरको बलि गरेर सुँगुरको रगत छर्केर सबै बिरुवाहरू नष्ट गरेर लथा लिङ्गै र भत्ता भुङ्गै गर्यो कि एन्टिगोस एपिफानेसले। यो हेरेर चाहिँ मथाथियसले के गर्यो भने अब आफ्नो देशको गौरव, आफ्नो देशको अस्तित्व, आफ्नो देशको धर्म र संस्कार संस्कृतिलाई अब बचाउने भने इजरायलीहरू कतिजना हुनुहुन्छ तपाईँहरू, म कहाँ आउनुहोस् भनेर उसले आफ्नो ठाउँ ठेगाना छोडेर 5जना छोरा लिएर माथि पहाडमा गएर गोरिल्ला ट्रेनिङ गर्न थाल्यो है, सिरियाको सेनाहरूसँग लड्नको लागि, सिरियाको हस्तक्षेपबाट आफ्नो देश छुटकारा दिनको लागि हो। अनि उसले 5जना आफ्नो छोरा उभै लगे। ती धेरै मान्छेहरू पछि गए, तर पनि धेरै भन्दाखेरि 6000 गुरिला मात्रै भयो उसँग। 6000 गुरिला भयो। अनि त्यहाँदेखि चाहिँ सिरियाली इजरायलभित्रको मन्दिरहरू राति गएर अचम्म गएर तोड्न थाले, फोड्न थाले। सिरियाको सेनामाथि राति अचानक धावा बोल्न थाले। यसो गर्दा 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 मथाथियसले तपाईँको यो चाहिँ कहिलेदेखि सुरु गरेको हो भने मथाथियसले 167देखि सुरु गरेको, बुझ्नुभयो। मथाथियसले चाहिँ सिरियाको अन्य अत्याचारलाई आफ्नो देश बचाउनको लागि गृहयुद्ध गर्नको लागि 167देखि सुरु गरेको मथाथियसले। लडाइँ गर्दा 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 65,000सम्म पनि सेना लिएर आयो सिरियाको सेनाहरूले। 65,000सम्म आउँदाखेरि पनि 6,000 मथाथियसको गोरिल्लाले उनीहरूले धुलो चटाइदियो। हेर्नुहोस्, किनकि ऊ एउटा परमेश्वरको पक्षमा थियो। अनि त्यो सेनाको नाउँ चाहिँ माकाबिस सेना, उसको नाउँ चाहिँ माकाबिसको अर्थ चाहिँ परमेश्वरको धन हो कि। पछि के गर्यो, 163मा चाहिँ सिरियाहरूलाई टोटली रूपमा मताथियसको योगदान बलिदानको कारणले गर्दाखेरि लखेट्यो। अनि अब राजा हुने त प्रचलन छैन, उनी आफै शासक भए। कहिलेसम्म शासक भए? 63 बिसीसम्म शासक भए। हेर्नुहोस् है। अनि मताथियस मरिगयो, अनि उसको छोराहरूले राज्य गर्दै थियो, शासन गर्दै थियो। पछि घरिघरि पनि त्यो सिरिया आएर अनि जित्न नसके पनि हमला गर्ने, के के लुटेर लाने, दुःख दिने, मान्छे मारिराख्ने हो कि। त्यसो गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ एउटा यस्तो गल्ती सोचे, अब सिरियालीहरूले हामीलाई गरी खान नदिने रहेछ, अब रोमीसँग हामीले एग्रिमेन्ट गर्नुपर्छ, रोमीसँग चाहिँ हामी के गर्नुपर्छ, नाता जोड्नुपर्छ। अनि रोमीसँग हामीले एउटा नाता जोड्यौँ भने सिरियालीहरू आउँदाखेरि रोमीले सिरियालीहरूलाई धपाउनुको लागि हामीले सहयोग गर्छ भनेर तपाईँको अनि रोमीसँग उनीहरूले एग्रिमेन्ट गरे हो कि। रोमीले पनि खुसी भएर एग्रिमेन्ट गर्यो, हुन्छ तिमीहरूलाई हामी सहयोग गर्छौँ भनेर हो कि। तर रोमीले यसरी सहयोग त गर्दै गयो, आखिरीमा 63 बिसीमा त नि रोमी आफैले इजरायलले लिइहाल्यो। हेर्नुहोस्, धोका नि, धोका दियो रोमीहरूले के गर्यो, धोका दियो, आओ हामीलाई बचाऊ, सिरियालीहरूले हामीलाई धेरै दुःख दियो, यसकारण हामीलाई सुरक्षा गर, सहायता देऊ भनेर आए पनि देश बचाउनुको लागि लिएको रोमीहरूलाई इजरायलीहरूले, त्यही रोमीहरूले के गर्यो, क्याप्चर गर्यो इजरायलहरूले। त्यो चाहिँ 63 बिसीको कुरा हो। हेर्नुहोस् है, अब यिनीहरू रोमीहरूले इजरायलले लिएर शासन गर्दैछ हो कि। कहिलेसम्म गरे भन्दाखेरि चाहिँ 1516 एडीसम्म चाहिँ यो कसले शासन गर्यो, रोमीहरूले गर्यो। 1516 एडीमा चाहिँ अनि टर्कीहरूले यहाँबाट हात लियो। हेर्नुहोस् है, 1516देखि चाहिँ टर्कीहरूले आफ्नो हातमा लियो। अनि टर्कीले राज्य गर्दै थियो, राज्य गर्दै थियो। अब सारा संसारभरि थियोडर हर्जलको नेतृत्वमा अब आफ्नो देश खोज्नुपर्छ, आफ्नो देश हामीले अब युएनबाट माग्नुपर्छ, शत्रुको हातबाट हामीले आफ्नो देश लिनुपर्छ भनेर एउटा जागृति उम्लिरहेको थियो। सारा संसारको यहुदीहरू सङ्गठित हुँदै थिए हो कि। तर त्यो देश चाहिँ कसको हातमा थियो? त्यति बेलासम्म टर्कीको हातमा थियो हो कि। त्यो रोमीहरूको हातदेखि चाहिँ टर्कीको हातमा आइपुगेको थियो। अब टर्की चाहिँ त कहिलेदेखिको अब मजबुत देश, अब कसरी आफ्नो देश टर्कीदेखि ल्याउने त? लडाइँ गरेर त सक्ने उपाय नै छैन, त्यो त कल्पनै छैन। त परमेश्वरको अद्भुत काम, त्यति बेला यहुदीहरूमा एकजना साइन्टिस्टको जन्म भयो, उसको नाम चाहिँ चेम हुइजमेन हो कि। अनि त्यो चेम हुइजमेनलाई चाहिँ परमेश्वरले यस्तो खालको ज्ञान दियो, हावाबाट पाइने नाइट्रोजनबाट बारुदको आविष्कार गर्ने उसलाई ज्ञान बुद्धि दियो। हेर्नुहोस् है, त्यति बेला ठुलो युद्ध हुँदै थियो। त्यति बेला चाहिँ अब इङ्ल्यान्ड चाहिँ जर्मनबाट हार्नु हार्नु आँटेको थियो है। इङ्ल्यान्ड चाहिँ जर्मनबाट हार्नु हार्नु आँटेको थियो। कसरी भन्दाखेरि चाहिँ इङ्ल्यान्डले चाहिँ अमेरिकाको दक्षिणपट्टि गएर एउटा बारुद बनाउने त्यहाँनिर कुनै एउटा कच्चा पदार्थ त्यहाँबाट ल्याउँथ्यो र बारुद बनाउने थियो। त्यो इङ्ल्यान्ड चाहिँ अमेरिकाको दक्षिणपट्टि जाने बाटोलाई चाहिँ जर्मनले ठ्याक्कै ब्लक गरिदियो। अब इङ्ल्यान्डले अमेरिकाको दक्षिणपट्टिबाट बारुद बनाउने कच्चा पदार्थ ल्याउनु पाउन छोड्यो अनि इङ्ल्यान्ड अब हार्नु आँट्यो। हार्ने हार्ने हार्नै लागेको थियो, हार्नै लागेको थियो हो कि। तर इजरायली साइन्टिस्ट चेम हुइजमेनले चाहिँ हावाबाट पाइने नाइट्रोजनबाट कसरी कसरी बारुद आविष्कार गर्यो हो कि। अनि बारुद आविष्कार गरेर अङ्ग्रेजलाई दियो है। अनि अङ्ग्रेजले त्यति बेलाको युद्ध जित्यो है, जर्मन हार्यो। अब त्यो त इङ्ल्यान्डलाई त ठुलो एउटा गुण लागेको छ। अनि अब चेम हुइजमेनले पनि मैले यत्रो अङ्ग्रेजलाई मैले युद्ध जिताएँ, हार्नै आँटेको युद्ध जिताएँ, अब यिनीहरूले हामीलाई पनि केही सहयोग गर्छ भनेर चेम हुइजमेनलाई पनि आशा छ। अङ्ग्रेजले पनि केही अब गुण गर्ने उनको मनसाय छ, किनभने हार्नै आँटेको युद्ध जितायो। पछि चाहिँ अङ्ग्रेजले पुरस्कार दिने भयो के चेम हुइजमेन त्यो यहुदीलाई। चेम हुइजमेनले व्यक्तिगत सम्पत्ति मागेन। हजुर, अब हामीलाई आफ्नो देश चाहिएको छ, हाम्रो देश टर्कीको हातबाट लिएर हामीलाई तपाईँहरूले दिनुपर्छ। यो त भयङ्कर गाह्रो कुरा। अङ्ग्रेजले अब टर्कीलाई लडाइँ गरेर हराउनु पर्यो, अनि त्यहाँदेखि त्यो देश आजादी गर्नु पर्यो, आफ्नो अनि अधिकारमा लिएर अनि यहुदीहरूलाई दिनु पर्यो। उनीहरूलाई पनि भयङ्कर गाह्रो कुरा भयो क्या, अङ्ग्रेजहरूलाई पनि। अनि अब उनीहरूले जे होस् चेम हुइजमेनको कुरालाई मानेर अनि टर्कीमाथि हमला गर्नुको कहिले गयो भने 1917मा गयो। 1917 एटीमा गयो हेर्नुहोस् है। 1917मा लडाइँ गर्नु जाँदाखेरि त नि एउटा गोली ठ्याङ बनाउनु परेन हेर्नुहोस्। अङ्ग्रेजको तर्फबाट चाहिँ जनरल चाहिँ आलेनबी थियो हो कि, एउटा गोली ठ्याङ नगरिकन कसरी टर्कीको हातबाट अङ्ग्रेजले 1917मा इजरायल देश अङ्ग्रेजको हातमा आयो हगि। हेर्नुहोस् है, अब अङ्ग्रेजले चाहिँ यहुदीहरूको देश यहुदीहरूलाई दिनुपर्छ, तर यति वरिपरिको मुस्लिम कन्ट्रीहरूले खबरदार दियर्ला खबरदार दियर्ला भनेर बाधा गरेको गरेकै गरेको गरेकै हो कि, हत्तपत्तै दिनै सकेन। अब 1917मा लिएको यहुदीहरूको देश टर्कीबाट लियो होइन, तर दिनै सक्दैन त, वरिपरिको मुस्लिम कन्ट्रीहरूले बाधा गरेको गरेकै। पछि नै अनि इजरायलीहरूले युएनमा कुराहरू लगे होइन, अङ्ग्रेजहरूले अब दिनै लाग्यो। अब त्यो त अर्काको देश नदे नदे भन्दा त सधैँभरि पक्रेर राख्ने कुरा भएन। अब 1917मा लिएको देश लगभग 30 वर्ष हुन्छ कि क्या 1948मा होइन, 1948 मे महिनाको 14 तारिक चाहिँ अनि त्यहाँदेखि अङ्ग्रेजहरूले यहुदीहरूको देश दियो। अनि युएनले पनि के गर्यो, सिफारिस गरिदियो, हो यो देश इजरायलीहरूकै हो, अब उनीहरूले पाउने अधिकार छ भनेर। अनि 1948 मे महिनाको 14 तारिकको दिन चाहिँ इजरायलीहरूले आफ्नो भूमि पाए हो कि। त्यति बेलाको स्वतन्त्र सङ्ग्रामको एउटा भयङ्कर ठुलो ब्रिलियन्ट दिमाग गरेको डेभिड बेन गुरिया थियो हो। त्यति बेलाको प्रधानमन्त्री चाहिँ, अनि राष्ट्रपति चाहिँ चेम विजनले नै बनायो, अनि प्रधानमन्त्री चाहिँ डेभिड बेन गुरिया भयो अघि। अनि 1948 मे 14 राति उनीहरूले आफ्नो देश घोषणा स्वतन्त्र भएको घोषणाहरू गरे। अब रह्यो कुरा, अब हेर्नुहोस् है, देश अब भर्खर मात्रै के भएको छ, पाएको छ। आमाले नानी जन्माउनु बित्तिकै त्यो नानी हिँड्छ र? हिँड्दैन नि, कति महिनासम्म त्यही थाङ्नामा छेर्दा छेर्दा गरेर अनि पछि हिँड्ने हुन्छ होइन। त त्यो देश त बालकै थियो, देश उहाँले अङ्ग्रेजले दिइसकेको छैन, युनियनले दिइसकेको छैन, वरिपट्टि शत्रुले घेरिहाल्यो 1948मै हो कि। एउटा देशले एउटा, ती तिनवटा देशले हो कि। र पनि कस्तो अचम्मको कुरा, अब उनीहरूले रुइकाई गरे, प्रस्ताव गरे, उनीहरूको देशमा फर्केर आउने मौका पाए होइन। प्रभु हामीले जो अधर्म गऱ्यौँ, जो दण्ड हामीले भोग्नुसम्म भोग्यौँ, हामीले नसोचेको अधर्म पनि गऱ्यौँ, नसोचेको हामीले दण्ड पनि भोग्यौँ भनिकन उनीहरूले रुई कराई गरेर प्रस्ताव गरेर त्यो देश उनीहरूले अब परमेश्वरको इच्छाअनुसार पाए। किनकि परमेश्वरले तिमीहरूलाई देशबाट उखेल्छु मात्रै भनेको थिएन, तिमीहरूलाई म फर्काएर पनि ल्याउँछु भनेको छ नि त हो कि। त्यो वचनअनुसार फर्केर सबै अब बिस्तारै आउन थाल्यो हो कि। 1948मै के भयो, तिनवटा देशले मुस्लिम कन्ट्रीले आक्रमण गर्यो। त्यति बेला पनि त्यो भर्खर अब जन्मेको मात्रै देशले लडाइँ गरेर तिनवटा देशलाई के गर्यो, पाखा लगायो। फेरि अब हुँदै गएर तपाईँको 1956मा पनि लडाइँ भयो हो कि। त्यति बेला पनि त्यो भर्खर जन्मेको देश इजरायलीहरूलाई नै जित्यो। फेरि 1967मा the six day वार भन्छ हो कि, त्यति बेला पाँचवटा देश भएर आयो लडाइँ गर्नको लागि। त्यति बेला the six day वारमा पाँचवटा देशलाई पनि इजरायली के गर्यो, थन्को लगाइदियो। फेरि पछि 1967मा किम युपर युद्ध भन्छ हो कि, किम युपर युद्धमा पनि तिनवटा देश फेरि लडाइँ गर्नु आयो। त्यति बेला पनि इजरायलीहरूले के गर्यो, थन्को लगाइदियो। यानि परमेश्वरको जबसम्म परमेश्वरले भन्नुभएको छ तिमीहरूले पाप प्रस्ताव गर्यौ भने होइन म तिमीहरूलाई कल्याण गर्छु भन्ने प्रभुको वचन छ नि त होइन। सबैमा इजरायलीहरूले प्रस्ताव गरे, रुए कराए होइन, प्रभुले अनि आफ्नो वचन पुरा गरेर फर्काएर लिए। अब अहिले फेरि अब लडाइँ हुन थाल्यो हेर्नुहोस् त। तर पनि परमेश्वरको आशीर्वादले यत्रो एउटा देश छ, तपाईँहरूले ठुलो मेप हेर्नु भएको होला नि, इजरायलको मेप रहिराख्नु त्यहाँ नअटेर इजरायल मात्रै लेखेको छ होइन भवेन्द्र भाइ, इजरायलको मेपै त्यहाँनिर अट्दैन, अनि इजरायल मात्रै लेखेको छ कि यत्रो देशले। अनि वरिपरि चाहिँ तपाईँको के छ, साउदी अरब छ, इरान छ, जोर्डन छ, बहराइन छ, ओमन छ, यमन छ, हो कि वरिपरि चाहिँ मुस्लिम कन्ट्री छ। बिचमा तपाईँको यत्रो टिका इजरायल छ कि जहाँसुकै अहिले हेर्नुहोस् न, त्यहाँको राष्ट्रपति बेन्जामिन नेतन्याहु छ कि धुलो काडिराखेको छ। तर परमेश्वरको फेरि वचन यस्तो पनि छ, यिनीहरूले परमेश्वरलाई नचिनेको हुनाले गर्दाखेरि एक दिन इजरायलको चाहिँ हार हुन्छ। त्यो समय कहिले आउँछ? त्यो प्रभुले ल्याउला, त्यति बेला हार हुन्छ, धेरै यहुदीहरू मर्छन्। तर यरूशलेमलाई चाहिँ परमेश्वरले के गर्नु दिँदैन? चढाइ गर्नु दिँदैन। त्यति बेला चाहिँ यरूशलेमको रक्षा गर्नु चाहिँ परमेश्वर स्वयं आउनुहुन्छ। अब मैले यो स्थितिसम्म किन लिएको, किन हामी आएको भने परमेश्वरले दिएको आदेशलाई चाहिँ के गर्नुपर्छ? हामीले पालना गर्नुपर्छ। जब परमेश्वरले दिएको आदेशलाई पालना गर्दैनौँ नि, हराम दुःख हामीमा आइपर्छ। हेर्नुहोस्, अब हाम्रो आत्माको नाश हुन्छ, स्वर्ग जाने योग्यता गुम्छ। अब चाहिँ यो त परमेश्वरले भनिसकेको छ नि, होइन? स्पष्टसँगले परमेश्वरले भनेको कुरालाई अब हामीले के गर्नुपर्छ? यहाँ भनेको कुरालाई हामीले याद गर्नुपर्छ। 28मा आउनुहोस्, अघि हामी यो अनुसार हुनुपर्छ प्रभुको छोराछोरी। 28:1मा, 28:1मा अनि यस्तो हुनेछ,
अनि यस्तो हुनेछ, परमप्रभु आफ्ना परमेश्वरका ती सबै आज्ञाहरू
परमप्रभुले दिएको यो सबै आज्ञाहरू
जो म आज तिमीहरूलाई आज्ञा गर्दछु, तिमीले होसियार साथ पालन गर्नका निम्ति
तिमीहरूलाई म आज्ञा दिन्छु, तिमीहरूले होसियार साथ पालन गर्नका निम्ति
उहाँको स्वर यत्नपूर्वक सुन्यौ भने
तिमीहरूले यो सबै कुराहरू सुन्यौ भने, मान्यौ भने, पालन गर्यौ भने
परमप्रभु तिम्रा परमेश्वरले
परमप्रभु तिम्रा परमेश्वरले
तिमीलाई पृथ्वीका सबै जातिहरूभन्दा उच्च पार्नुहुनेछ।
पृथ्वीको सबै जातिहरूभन्दा कस्तो राम्रो कुरा छ, यो आशिष पाओस् भनेर के गरेको हो? परमेश्वरले आफ्नो आज्ञाहरू पालन गर्नु दिएको हो नि। अनि यति राम्रो आशिष पाएको पनि थियो। सुलेमानको समयमा त बाहिरको लडाइँ पनि थिएन, भित्रको गृहवर्गीय युद्ध पनि थिएन, अनिकाल पनि थिएन, अनि महामारी पनि थिएन। त्यसलाई के भन्छ? स्वर्णयुग भनिन्छ हो कि। तर सुलेमानै अन्तिममा के हो? फेल खाइदियो, होइन? सुलेमानै अन्तिम फेल खाइदियो, नत्र भने उसको पालाबाट राज्य हुन्थ्यो, त्यस्तै युग हुन्थ्यो होला। खासमा त एउटा राज्य त तीनवटा पुस्ताले मात्रै गर्यो नि त। पहिलाको राजाको नाउँ के हो? सावल, होइन? सावलले कहिले गरेर राज्य होला भनेर हामी भन्छौँ नि कि 1050मा चाहिँ, 1050 बिसीमा चाहिँ सावलले राज्य गर्दै थिए। 1050देखि 1010सम्म सावलले राज्य गर्यो। अनि 1010देखि चाहिँ दाउदले राज्य गर्यो 1970सम्म, 1000देखि 970सम्म दाउदले राज्य गर्यो हो कि। अब 970देखि सुलेमानले 930सम्म राज्य गर्यो। हेर्नुहोस्, त्यहाँदेखि चाहिँ राज्य विभक्त भयो श्रापले गर्दाखेरि। नत्र भने सुलेमानको समयमा त अनिकाल थिएन, मान्छेहरूले कलकत्ता देख्ने गरेर खाइरहेछ, बसिरहेछ हो कि, काम गरेछ, कसैले केही पनि हम्काउँदैन धम्काउँदैन। आफ्नो देशमा हाम्रो जेन्जी युद्ध जस्तो पनि हुँदैन हो। क्या राम्रो समय थियो। तर यो बिगार्ने को हो? यो बिगार्ने इजरायल यहुदीहरू नै भए। यसकारण परमेश्वरले भन्नुभएको आज्ञालाई पालन गरेर हामीले साँच्चै हिँड्यौँ भने हामीलाई केही दुःख पर्दैन भन्छ। अघि भित्र जाँदा पनि आशीर्वाद हुन्छ अरे, बाहिर आउँदा पनि आशीर्वाद हुन्छ अरे, पिठो मुछ्ने कराईमा भाँडामा पनि आशिष पर्छ अरे, होइन? त्यसो भनेको छ, होइन? पढिदिनुहोस् त। परमेश्वरको आज्ञा पालन गर्नु कति मनोहर कुरा छ त, होइन? यहाँ भित्र जाँदाखेरि तिमीहरू आशिषित हुनेछौ र बाहिर आउँदाखेरि तिमीहरू आशिषित हुनेछौ, होइन?
भित्र आउँदा तिमी आशिषित हुनेछौ
5मा होला, होइन नानी?
र बाहिर जाँदा तिमी आशिषित हुनेछौ।
आशिषित हुनेछौ।
तिम्रो विरुद्धमा उठ्ने तिम्रा शत्रुहरूलाई परमप्रभुले तिम्रो मुखको सामु हार खुवाउनुहुनेछ।
यो 28:5 र 6 पढौँ त नानी।
तिम्रो डालो र तिम्रो पिठो मुछ्ने आरी आशिषित हुनेछन्।
कस्तो राम्रो कुरा होइन? परमेश्वरको आज्ञा पालन गर्दाखेरि केही यहाँनिर नोक्सान छ त, होइन? अनि यस्तो राम्रो आशिष दिन्छु भनेर पनि परमेश्वरले भनिरहेकै अवस्थामा तिमीले आज्ञा तोड्यौ भने चाहिँ यस्तो दुःख पाउँछौ भनेर परमेश्वरले भनिरहेको अवस्थामा मान्छे चाहिँ कस्तो खालको मान्छे होला त हेर्नुहोस्। यस्तो राम्रो आशिष गुमाएर त्यस्तो दुःखलाई निम्त्याउने मान्छेभन्दा गहिबार केही पनि छैन। र परमेश्वरले कुनै पनि पशु पन्छीलाई दुष्ट भनेन कि मान्छेलाई चाहिँ परमेश्वरले दुष्ट भनेको छ है, हो कि? हामी चाहिँ दुष्ट हो। अनि छमा
तिमी भित्र आउँदा तिमी आशिषित हुनेछौ
भित्र जाँदा, भित्र आउँदा तिमीहरू आशिषित हुनेछौ,
र बाहिर जाँदा तिमी आशिषित हुनेछौ।
बाहिर जाँदाखेरि तिमीहरू आशिषित हुनेछौ। कति राम्रो कुरा होइन? यस्तो एउटा आशिष, परमेश्वरको आज्ञा पालन गर्दाखेरि यस्तो आशिष पाइने कुरालाई चाहिँ त्यागेर आफ्नो मोनोपोलीको इच्छा गरेर अरू पराई देवताको पछाडि लाग्दा राम्रो। यो श्रेष्ठ गीत चाहिँ सुलेमानले पराई देवता, पराई मान्छेको छोरीहरूको कल्पनामा गीत गाएको। हेर्नुहोस् त, यो श्रेष्ठ। अनि यस्तो गीत, यस्तो किताब चाहिँ किन ल्याउनु पर्यो त बाइबल? त्यो त परमेश्वरको आत्माले केही त्यहाँबाट पनि छ होइन, त्यहाँनिर प्रभु येशू मसीहको बारेमा केही सङ्केत पनि छ। तर लेबननको केटीहरूसँग मोहित भएर श्रेष्ठ गीत लेखिएको भनेर भन्छ हो कि। अनि यहाँनिर श्रेष्ठ गीतमा आउँदा त्यो त हो पनि रहेछ है, हो पनि रहेछ हो कि। मैले भन्न खोजेको यसरी सुलेमान अपराधी भयो हो, पाप गर्यो हो, यसरी अन्य जाति केटीहरूमा मोहित भएर भन्न खोजेको नि, यसको प्रुफ दिएको नि। श्रेष्ठ गीत 4:8 हेर्नुहोस् त, लबनोन भनेको चाहिँ लेबनन भनेको हो।
हे मेरी दुलही, मसँग लेबानोनबाट आऊ।
4:8। लेबननबाट मसँग आओ,
अमानाको टाकुराबाट, सनिर र हर्मोनको टाकुराबाट, सिंहको ओढारहरूबाट, चितुवाहरूका पहाडहरूबाट तल।
तल हेर हो कि। कसलाई बोलाउँदैछ? लेबननको केटीलाई उनी प्रेममा मोहित भएर आओ मेरो मैया, मेरो प्रेमी भनेर सुलेमानले के गर्दैछ? बोलाउँदैछ। र यो कुरा चाहिँ परमेश्वरको नजरमा चाहिँ राम्रो होइन। त्यही भएर सुलेमानको कारणले गर्दाखेरि राज्य विभक्त भए, परमेश्वरको नजरमा उनीहरूले अपराध गरे, इजरायलीहरूले परमेश्वरको नजरमा अपराध गरे, जे जे परमेश्वरले भन्नुभएको थियो त्यो सबै उनीहरूले दुःख भोग्नु पर्यो। अब हामी मानिस जाति हो, हामीले आशिष पाउनु छ भने परमेश्वरको आज्ञालाई के गर्नुपर्छ? हामीले पालना गर्नुपर्छ। यसले मैले दिएको आशिष आज्ञा तिमीले पालना गर्यौ भने तिमी त भित्र जाँदा पनि आशिषित हुनेछौ अनि बाहिर आउँदा पनि आशिषित हुनेछौ। तिमीहरूको पिठो मुछ्ने आरीमा पनि के हुनेछ? आशिष पर्नेछ भनेर भनेको छ नि, होइन? अब परमेश्वरको वचनले हामीलाई भनेको छ, मैले तिम्रो अगाडि जीवन र मृत्यु राखिदिएको छु, तिमीहरूले चाहिँ के रोज्नु? अब जीवनै रोज्नु है भनेर हो कि। अब परमेश्वरले आज्ञा पालन गर्नेलाई आशिष, आज्ञा पालन नगर्नेलाई श्राप राखिदिनु भएको छ। निर्णय गर्ने काम तपाईँ र मेरो हो। अब सानोभन्दा सानो परमेश्वरको आज्ञालाई हामीले यदि तुच्छ ठानेर हामी परमेश्वरको आज्ञालाई भङ्ग गर्छौँ भने हामीलाई कहिले पनि भलो हुँदैन। परमेश्वरको आज्ञालाई हामीले मान्नुपर्छ अनि हामी यो आशिषको सहभागी हुनुपर्छ। ल, प्रभुले हामीलाई आशिष दिएका हुन्।
एउटा सानो सूचना, हामीलाई सुरुको दिनदेखि आजको दिनसम्म 6 दिन भयो हामीले सेवा गरेको प्रभुको दासहरूबाट। तपाईँहरूको प्रार्थना उत्तर र प्रभुका दासहरूको प्रार्थनाको उत्तरमा